हाई हेलो मिनासान कोनिचिवा। आज हामी तारा फर्मको बारेमा पढ्नेछौँ। तारा फर्मको अर्थ हुन्छ तारा भनेको चाहिँ भने, यदि यस्तो भयो भने यस्तो गर्छु भन्ने हुन्छ नि, हो त्यो। जस्तै नेपाली भाषामा पनि हामी बोलचालको भाषामा भन्छौँ नि, आज पानी पर्यो भने यस्तो गर्थेँ यस्तो गर्छु भन्छौँ नि, हो त्यो। त्यसको बारेमा चाहिँ आज यो भिडियोमा छलफल गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र मैले यसलाई चाहिँ तारा फर्ममा लग्ने तरिकादेखि त्यसपछि तिनीहरूको बुम्बो पनि लिएर आएको छु, सबैले हेर्नुहोला है। तारा फर्म कसरी बनाउने सबैभन्दा सुरुमा हेरौँ। तारा फर्म बनाउनको लागि चाहिँ के के गर्नुपर्छ र कुन कुन कुरामा चाहिँ तारा फर्ममा लग्न सकिन्छ, कुन कुन कुराहरूलाई चाहिँ तारा फर्ममा लग्न सकिन्छ। जस्तै तपाईँको तारा फर्म बनाउन भर्ब, एडजेक्टिभ र नाउनहरूलाई चाहिँ पास्ट टेन्समा लगेर पछाडिपट्टि रा जोड्ने। जस्तै अब यहाँ हेरौँ है त, सबैभन्दा सुरुमा भर्बको बारेमा पढ्ने। भर्बलाई convert the verb into its past tense भनेको छ, ता फर्ममा लग्ने। हामीले पढेको छौँ सर्ट फर्ममा, ता फर्म भनेको चाहिँ तपाईँको पास्ट टेन्सको सर्ट फर्म हो। ता फर्ममा लगेर पछाडिबाट रा जोड्ने। जस्तै यहाँ भर्बहरूको हेर्नु है त, फर्स्ट ग्रुपको भर्ब जस्तै खाकिमास भनेको लेख्नु, त खाकिमासको डिक्सनरी फर्म हुन्छ खाको। अब यसलाई ता फर्ममा लग्नुको लागि खाइता, खाइता भनिसकेपछि अघि भर्खर सिकेको यहाँनिर पनि लेखेको छौँ, ता फर्ममा लगेर रा जोड्ने, त भयो खाइतारा। खाइतारा भनेको लेखे भने अथवा लेख्यो भने। खाकिमास भनेको लेख्नु, खाइता भनेको लेखे, खाइतारा भनेको लेख्यो भने। त्यसै गरी ग्रुप टूलाई लग्ने तरिका, ग्रुप टूमा लग्ने तरिका भनेको जस्तै ताबेमास, ताबेमासको ताबेता, ताबेतामा लगेर ताबेतारा यसरी गर्न सक्नुहुन्छ है। यो भनेको चाहिँ ताबेरु भनेको खानु, ताबेता भनेको खाए, ताबेतारा भनेको खाए भने भनेको। इरेगुलर भनेको चाहिँ ग्रुप थ्री वर्ड, जस्तै सिमास अनि किमास। सिमासको पनि सिमास र किमासको डिक्सनरी फर्म भनेको चाहिँ सुरु र कुरु हुन्छ। यसलाई पहिले हामीले पास्ट टेन्समा लग्ने अर्थात् ता फर्ममा लग्ने, पास्टको सर्ट फर्म भनेको ता फर्ममा लग्ने। सिमासको सीता, अनि सीता भनेको गरे अथवा गरेको थिए, अनि पछाडिपट्टि ता फर्ममा लगेर रा जोड्ने, त भयो सीतारा भनेको मतलब गरे भने। त्यसै गरी किमासको किता, कितारा भनेको आए भने हुन्छ है। अब त्यसै गरी दोस्रो नम्बरमा छ ई एडजेक्टिभमा। ई एडजेक्टिभमा लग्नको लागि चाहिँ के गर्ने त? सबैभन्दा सुरुमा हामीले पास्ट टेन्समा लग्नु पर्यो ई एडजेक्टिभमा दिएको कुरालाई। Change the adjective into the past tense भनेको छ होइन, पास्ट टेन्समा लगेर पछाडिपट्टि रा जोड्ने। जस्तै एडजेक्टिभहरू ताखै, ताखै भनेको एउटा अग्लो हुन्छ, एउटा महँगो हुन्छ है। यसको पास्ट टेन्समा लग्ने अनि पछाडिपट्टि रा जोड्ने। जस्तै ताखै भनेको महँगो है अथवा अग्लो, यसको पास्ट टेन्स इलाई काटेर कात्ता, जस्तै यहाँनिर पनि देख्न सक्नुहुन्छ पास्ट टेन्समा लग्नको लागि इलाई काटेर कात्ता जोड्ने। त्यसै गरी ताखा कात्ता भनेको महँगो थियो, अनि ताफोमा लगेर पछाडि एड गर्ने रा, ताखा कात्ता रा महँगो भयो भने भन्न खोजेको। त्यसै गरी निबन्धमा सामुई भनेको छ। सामुई भनेको के हो त? सामुई भनेको जाडो है। सामुकात्ता भनेको जाडो थियो, सामुकात्तारा भनेको चाहिँ जाडो भयो भने भन्न खोजेको। यसरी तपाईहरुले यी एडजेक्टिभलाई ताफोमा लग्नको, ताराफोमा लग्नको लागि सबैभन्दा सुरुमा यसलाई पास्ट टेन्समा चेन्ज गर्ने र पछाडिपट्टि रा जोड्ने। त्यसै गरी अर्को आउँछ ना एडजेक्टिभ र नाउन। ना एडजेक्टिभ र नाउन पनि सेम रुल्स हो। हामीले सबैभन्दा सुरुमा यसलाई पास्ट टेन्समा लग्ने, ना एडजेक्टिभलाई पास्ट टेन्समा लग्नको लागि के गर्ने त? दात्ता है। त्यसै गरी नाउनलाई पनि पास्ट टेन्समा लग्नको लागि दात्ता, अनि लास्टमा जोड्नु पर्यो रा जोड्नु पर्यो। अब यहाँ हेरौँ ना एडजेक्टिभ र नाउनको बारेमा है। सिजुखा भनेको छ, वर्डमा चाहिँ सिजुखा शान्त भनेको छ। अब यहाँनिर पास्ट टेन्स के हुन्छ त? सिजुखाको पछाडिपट्टि दात्ता जोड्ने, सिजुखा दात्ता भनेको शान्त भयो है। अनि सिजुखा दात्तारा भनेको शान्त भयो भने भनेको। यसरी तपाईले नाउनमा पनि सेन्से अथवा गाक्से जे पनि लिन सक्नुहुन्छ। त्यसै गरी ना एडजेक्टिभको जति पनि छ त्यो सबैलाई चाहिँ तपाईहरुले यसरी नै बनाउनु होला, ताराफोमा लग्नु होला। नाउनमा जस्तै कि सेन्से भनेको टिचर, सेन्से दात्ता भनेको टिचर थियो, शिक्षक थियो, सेन्से दात्तारा भनेको शिक्षक भए भने।
भन्न खोजेको है। यदि यस्तो यस्तो भयो भने भन्न खोजेको। तपाईँहरू सबैले बुझ्नुभयो यो ई एडजेक्टिभ, ना एडजेक्टिभ, नाउन र भर्बलाई चाहिँ तारा फर्ममा लग्ने तरिका बुझ्नुभयो। र बुझ्नुभयो भने, अर्थात् बुझ्नुभएको छैन भने भिडियोलाई पुस गरेर हेर्नुहोला, र बुझ्नुभयो भने यसबाट बनेका सेन्टेन्सहरू पनि मैले लिएर आएको छु, सबैजनाले हेर्नुहोला है। इचिबानमा सबैभन्दा सुरुमा यहाँ हेरौँ है। मोसी भनेको चाहिँ यदि, मोसी आमेगा फुत्तारा देखाके मासेन भनेको चाहिँ यदि पानी पर्यो भने बाहिर जाँदिन भन्न खोजेको। मोसी आमेगा फुत्तारा देखाके मासेन, यदि पानी पर्यो भने बाहिर जाँदिन, यदि भन्ने कुरा बुझिन्छ है। जस्तै निबानमा कुनो बोताङ्गो ओसितारा देङ्कीगा चुकिमास भनेको छ। अब के भनेको त यो भनेको चाहिँ यो बटन थिच्यो भने बत्ती बल्छ, देङ्की भनेको बत्ती, गा चुकिमास भनेको बल्छ भनेको है। त्यसै गरी सानबानमा कोनो सिगोतो गा ओवात्तारा के भन्छ इस्योनी गोहानो ताबेमास्यो भनेको छ। यो काम सक्यो भने है, ओवात्तारा भनेको सक्यो भने अथवा सकिएपछि इस्योनी गोहानो ताबेमास्यो सँगै खाना खाउँ भनेको। यो काम सक्यो भने सँगै खाना खाउँ भनेको है। योनबानमा चुखारे तारा सुकुसी यासोन्दा हौगा इदेस भनेको, भन्नुको मतलब चुखारे मास भनेको गल्नु, चुखारे तारा भनेको थकाइ लागेमा अथवा गलेमा, गलियो भने, सुकोसी भनेको अलिक आराम गर्नुहोस्, अलिकति आराम गर्नु राम्रो हुन्छ, यासुन्दा हौगा इदेस भनेको राम्रो हुन्छ भन्न खोजेको। त्यसै गरी गोबानमा यी टेङ्की दात्तारा भनेको चाहिँ राम्रो मौसम भयो भने कौवेन्दे पिकनिक ओ सिमासियो भनेको, कौवेन भनेको पार्कमा चाहिँ पिकनिक गरौँ भन्न खोजेको। यो भनेको चाहिँ यी टेङ्की दात्तारा है कौवेन्दे पिकनिक ओ सिमासियो, पिकनिक गरौँ, पार्कमा पिकनिक गरौँ भन्न खोजेको। बुझ्नुभयो तपाईँहरूले? रोकुबानमा जिखाङ्ग आत्तारा निहोङ्गो हो बेङ्क्यौसीमास भनेको चाहिँ जिखाङ्ग आरिमास समय छ हैन, जिखाङ्ग आत्तारा भनेको समय भयो भने भनेको है, समय भयो भने जिखा निहोङ्गो ओ बेङ्क्यौसीमास्यो जापानिज भाषा अध्ययन गरौँ भनेको है। यतो मोतो बेङ्क्यौसी तारा निहोङ्गोगा ज्यौजुनी नारीमास्यो भनेको छ। मोतो बेङ्क्यौसी तारा निहोङ्गोगा ज्यौजुनी नारीमास्यो भनेको चाहिँ अझ धेरै धेरै अध्ययन गरेमा अथवा गर्यो भने जापानिज भाषामा जापानिज राम्रो हुन्छ, जापानिज भाषा राम्रो हुन्छ भन्न खोजेको है। अनि हाचिबानमा एकेनी चुइतारा है देनुवा हो सित्ते खुदासाई। एकेनी चुइतारा भनेको चाहिँ स्टेसनमा पुगेपछि अथवा आइपुग्नु, कुनै ठाउँमा पुग्नु भनेको चुकीमास है। एकेनी चुइतारा देनुवा हो सित्ते खुदासाई, देनुवा सित्ते खुदासाई भनेको फोन गर्नुहोस् भनेको। त्यो चुगीमा यहाँ हेर्नुहोस् क्युवानमा चाहिँ भनेको छ हारुनी नातारा, हारु भनेको चाहिँ वसन्त ऋतु स्प्रिङ भनेको है। हारुनी नातारा हानागा साकिमास फुल फुल्छ, वसन्त ऋतु आएपछि अथवा आयो भने, आयोपछि है के हुन्छ त फुल फुल्छ भनेको छ। अनि जिउमा कोनो माचियो मासुगु इत्तारा, यो बाटो सिधै गयो भने के छ त मिगिनी गिङ्को गारीमास भनेको दायाँपट्टि ब्याङ्क छ भनेको है। यो चाहिँ तपाईँले डाइरेक्सन देखाउने बेलामा पनि प्रयोग गर्न सक्नुहुन्छ है त। जिउचिमानमा चाहिँ यहाँ हेर्नुहोस् खाजेओ हितारा, खाजेओ हितारा भनेको चाहिँ रुगा लागेमा अथवा रुगा लाग्यो भने कुसुरियो नोन देखोदासै औषधि पिउनुहोस् भनेको। अत जिउनी बानमा सिगोतोगा अवतारा एगो मिनी इकेमासियो भनेको छ। यो भनेको चाहिँ काम सकिएपछि अथवा काम सकियो भने फिल्म हेर्नको लागि जाउँ, फिल्म हेर्न जाउँ भनेको है। यसरी तपाईँहरूले चाहिँ यो लेसनमा पढ्नुपर्ने जति पनि छ मैले तारा फर्मको बारेमा चाहिँ भिडियो हालिदिएको छु, तपाईँहरूले हेर्नुहोस् होला। केही बुझ्नु भएन भने भिडियोलाई पुस गरेर फेरि हेर्नुहोस् होला र यस्तै अरू भिडियो चाहिएमा च्यानललाई सब्सक्राइब गर्नुहोला है। अरू पनि भिडियोहरू लिएर आउनेछु म, हेर्नुहोस् होला है त।